नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, महालेखा नियन्त्रक कार्यालय मातहत रहेको निवृत्त भरण व्यवस्थापन कार्यालयले ई-पेन्सन भेरिफिकेसन प्रणाली प्रयोगमा ल्याएको छ। आजको कार्यक्रममा हामी यसै प्रणालीका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। नेपाल सरकार महालेखा नियन्त्रकको कार्यालय मातहतको निवृत्त भरण व्यवस्थापन कार्यालयले अनलाइन पहिचान प्रमाणीकरण प्रणाली ई-पेन्सन भेरिफिकेसन सिस्टम प्रयोगमा ल्याएको छ। नेपाल सरकारबाट निवृत्त भरण लिने निजामती कर्मचारी, शिक्षक, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको पहिचान प्रमाणीकरण डिजिटली गर्ने उद्देश्यका साथ महालेखा नियन्त्रकको कार्यालय मातहतको निवृत्त भरण व्यवस्थापन कार्यालयले डिजिटल प्रणालीको विकास गरी गत चैत्र 28 गतेबाट प्रयोगमा ल्याएको हो। निवृत्त भरक व्यक्ति स्वयंले प्रत्येक एक वर्षमा र निवृत्त भरकका सम्बन्धित पारिवारिक व्यक्ति भएमा प्रत्येक 6-6 महिनामा आफू जीवित रहेको प्रमाणित गर्न सम्बन्धित निकायमा नै पुग्नुपर्ने विगतको झन्झटिलो अवस्थालाई यस प्रणालीले अन्त्य गरिदिएको छ।
नेपाल सरकारले आफ्ना सेवाग्राहीहरूलाई अनलाइनको माध्यमबाट छिटो, छरितो, प्रभावकारी ढङ्गले, सहज हुने ढङ्गले सेवा प्रवाह गर्ने हिसाबले अहिले भर्खरै हामीले चाहिँ हाम्रा 3,52,000 जुन पेन्सनरहरू हुनुहुन्छ, निजामती सेवातर्फ, प्रहरीतर्फ, शिक्षकतर्फ, त्यसपछि चाहिँ सैनिकतर्फ, उहाँहरू सबैलाई, सबै त्यस्ता पेन्सनरहरूलाई चाहिँ विगतमा चाहिँ पेन्सनर चाहिँ बैङ्कमा गएर प्रत्येक वर्ष चाहिँ म लाइभनेस टेस्ट गराउनु पर्थ्यो, म ठिकै छु भनेर उहाँहरूले चाहिँ ब्याङ्कमा गएर उपस्थित हुनु पर्थ्यो र पारिवारिक पेन्सनर हुनुहुन्छ भने उहाँहरू 6-6 महिनामा जानु पर्थ्यो। अब त्यो पेन्सन लिइरहेको मान्छे यसै पनि धेरै उमेरको पनि हुन सक्नुहुन्छ, सधैँभरि ब्याङ्क जान नसक्ने अवस्था पनि हुनसक्छ। ती सबै कुरालाई विचार गरेर हामीले घरमै सेवा दिने, उहाँहरू घरबाटै सेवा दिने हिसाबले चाहिँ यो महालेखा नियन्त्रक कार्यालय र अन्तर्गतको हाम्रो जुन पेन्सन म्यानेजमेन्ट अफिस छ, हामीले चाहिँ यो चैत्र 28 गते माननीय अर्थमन्त्रीज्यूबाट चाहिँ यो कार्यक्रमको ई पेन्सन भेरिफिकेसन सिस्टम भनेर एउटा प्रणाली बनाएर चाहिँ शुभारम्भ भइसकेको छ। र अहिले यसमा चाहिँ करिब 2500 भन्दा बढीले पेन्सनरहरूले यसमा चाहिँ आफूलाई दर्ता गरिसक्नु भएको छ। उहाँहरूले आफ्नो मोबाइलबाट चाहिँ हाम्रो सिस्टममा जानुहुन्छ। सिस्टममा गइसकेपछि उहाँहरूको लाइभनेस टेस्ट हुन्छ, हैन। उहाँको फोटोलाई हाम्रो एनआइडीमा भएको फोटोसँग हाम्रो सिस्टमले म्याच गर्छ, हेर्छ र त्यो हेरिसकेपछि उहाँकै फोटो भएको प्रमाणित सिस्टमले गरिसकेपछि उहाँलाई चाहिँ कुनै चिन्हहरू गर्नुहोस् भन्छ अथवा हात उचाल्नुहोस् भन्छ, तल झार्नुहोस् भन्छ अथवा मुन्टो हल्लाउनुहोस् भन्छ। त्यो भिडियो चाहिँ हाम्रो सिस्टममा आउँछ। आइसकेपछि उहाँको लाइभनेस टेस्ट चाहिँ सिस्टमले भेरिफिकेसन गर्छ। त्यो गरिसकेपछि उहाँ अब ब्याङ्कमा गइरहनु पर्ने, हाम्रो कोलेनिकाको अफिसमा आइरहनु पर्ने अथवा पेन्सन अड्डामा आइरहनु पर्ने जुन झन्झट थियो हिजोको, त्यो चाहिँ अन्त्य भएको छ।
एआईको प्रयोग गरी विकास गरिएको यस प्रणाली मार्फत निवृत्त भरकले घरमै बसी अनलाइन नै लाइभनेस प्रमाणीकरण गर्न सक्नेछन्। हाल करिब 3,52,000 निवृत्त भरक रहेका छन्, जसको तथ्याङ्क प्रमाणीकरणका लागि राष्ट्रिय परिचय पत्रसँग यस प्रणालीलाई अन्तराबद्ध गरेको छ कार्यालयले।
नेपाल सरकारले निवृत्तिभरण भुक्तानी गर्ने करिब करिब 3,52,000 निवृत्त भरकहरू हरेक वर्षमा एकपटक अथवा उहाँ पारिवारिक हो भने 6-6 महिनामा एकपटक चाहिँ ब्याङ्कमा गएर उहाँले प्रेजेन्स गर्नु पर्थ्यो। र यो गर्दाखेरि उहाँहरू चाहिँ ब्याङ्कमा लामो समयसम्म लाइन लाग्नुपर्ने, कतिपयलाई जानलाई सहज पनि नहुने, त्यस्तो अवस्थाले गर्दा उहाँहरूको पेन्सन चाहिँ नवीकरण नगरेको कारणले रोक्का हुने गरेको थियो। र यस्तो हुँदाखेरि हामीलाई चाहिँ कुन समयमा नवीकरण गर्नु छ, कहिले पेन्सन पठाउने भन्ने कुरा अलि अनिश्चित जस्तो पनि भइसकेपछि अब यसलाई प्रविधिमा आधारित नवीकरण प्रणाली भनेको अनलाइनबाटै भेरिफिकेसन कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले यस कार्यालयबाट एउटा सानो स्टडी गरिसकेपछि यसलाई भर्चुअल पनि गर्न सकिन्छ भन्ने कुरा निष्कर्षमा पुग्यौँ।
र त्यो भइसकेपछि चाहिँ हामीले यसलाई यो एआईको सहयोगले उहाँहरूको पेन्सनहरूको डाटाबेस चाहिँ हामीले राष्ट्रिय परिचय पत्रबाट लिइसकेका छौँ र त्यहाँ रहेको फोटोलाई अहिले हाम्रो प्रणालीले खिच्ने फोटोको बिचमा म्याच गराएर उहाँलाई सिम्पल एउटा जेस्चर जस्तो, कसैलाई थम्स अप, कसैलाई थम्स डाउन अथवा यसरी पाम खोल्ने, मुठी पार्ने, त्यस्तो एउटा सामान्य प्रक्रिया गर्न लगाएर उहाँहरूको चाहिँ लाइभनेस भेरिफिकेसन प्रणालीले आफै गर्ने र त्यसको डेटा चाहिँ हामीले प्राप्त गरिसकेपछि उहाँहरूको स्वतः नवीकरण हुन सक्ने त्यो प्रविधि चाहिँ हामीले अहिले अवलम्बन गरेका छौँ।
प्रमाणीकरण डिजिटली बनाएसँगै यसले पेन्सन नवीकरणलाई सहज बनाएको छ। देशभित्र मात्र नभई विदेशमा रहेका निवृत्त भरकले पनि सहजै डिजिटली प्रमाणीकरण गरी पेन्सनको नवीकरण गर्न सक्नेछन्। प्रमाणीकरण प्रक्रियालाई सहज बनाएको यस प्रणालीले नवीकरण गर्दा बैंकहरूलाई तिर्नुपर्ने रकमको पनि बचत गराएको छ।
एउटा त निवृत्त भरकहरूलाई सुविधा प्रदान गर्नु, जस्तो उहाँहरू फिजिकल्ली ब्याङ्क जानु पर्थ्यो अनि ब्याङ्कमा समयमा कर्मचारी भइदिएन अथवा ब्याङ्कको सेवा केही कारणले अवरुद्ध भइदियो भने उहाँहरूले दुःख पाउनुहुन्थ्यो, झन्झट हुन्थ्यो एउटा। दोस्रो कुरा चाहिँ उहाँहरूले नवीकरण नगरिदिएको कारणले उहाँहरू आर्थिक रूपले चाहिँ अब पेन्सन त जाँदैन फेरि उहाँहरूको आफ्टर 6 मन्थ अथवा 1 इयर उहाँहरूको पेन्सन त फेरि नवीकरण नगरेको कारणले रोक्का हुनसक्छ। त्यस्तो बेलामा चाहिँ उहाँलाई फाइनेन्सियल्ली कठिनाइ पनि हुन सक्थ्यो, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हाम्रो कार्यालयलाई पनि के हो त भन्दाखेरि अब पेन्सनमा रेगुलर मन्थली कति खर्च हुन्छ त भन्ने कुरा चाहिँ हामी पूर्व अनुमान गर्न पनि सक्दैनथ्यौँ, किन भन्दा कोही कहिले आइदिनुहुन्छ, 5 वर्ष पछाडिको एकैपटक नवीकरण गरिदिनु भयो भने त हामीले एकमुष्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा त हाम्रो ट्रेजरीमा चाहिँ अनुमान गरेको भन्दा बढी रकम पनि खर्च हुन पनि सक्छ कहिलेकाहीँ, अनि त्यो अवस्था पनि नआओस् भन्ने हिसाबले ट्रेजरीलाई एउटा अनुमानयोग्य र ब्यालेन्स पोजिसनमा राख्न सकौँ भन्ने पनि हो। र अर्को मेजर कारण भनेको चाहिँ हजुरलाई के हो भने यसरी जब एकचोटि नवीकरण रोक्का भएर अथवा नगरेको कारणले, टाइममा नगरेको कारणले उहाँहरू पछि गर्न आउनुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ हामीले एडिसनल पेमेन्ट भन्ने एउटा अप्सनबाट ब्याङ्कले आफै उहाँहरूलाई भुक्तानी गरिदिन्थ्यो। र त्यसरी भुक्तानी गर्दाखेरि चाहिँ के गर्नु पर्थ्यो भने ब्याङ्कले उहाँहरूलाई पहिले पैसा त दिन्थ्यो, रकम भुक्तानी गरिदिन्थ्यो, तर त्यो भुक्तानी गरेको रकममा 1% सर्भिस चार्ज जोडेर नेपाल सरकारकोमा क्लेम गर्न आउँथ्यो। र त्यस्तो व्यवहार चाहिँ हाम्रो प्रति वर्ष औसतमा 15 देखि 20 करोडसम्म भइरहेको थियो त्यो ब्याङ्क कमिसन। अझै प्रारम्भका दिनमा त यो 63-65 करोडसम्म पनि थियो। अहिले पछिल्ला दिनमा हामीले EFT को माध्यमबाट पेन्सन पठाउन थालेपछि यो कमिसनको रकम चाहिँ घट्दै घट्दै आएर अहिले पनि 15 देखि 25 करोडसम्म चाहिँ भएको हाराहारीमा त्यो अवस्था थियो। र अब यो प्रणाली हामीले अवलम्बन गरिसकेपछि त्यो ब्याङ्क कमिसन पनि शून्यमा झर्ने अवस्था छ। यसले गर्दाखेरि एकातिरबाट सरकारी खर्चमा मितव्ययिता पनि भयो भने निवृत्त भरकलाई पनि अब फिजिकल्ली ब्याङ्क जानुपर्ने, ट्राभल गरिराख्नुपर्ने। अब डडेलधुराको मान्छे इनकेस तपाईँको काठमाडौँमा छ भने उसको नवीकरण हुन सक्दैन थियो। अब अहिले त नेपालभरिमा जहाँ बसे पनि मोबाइल आफ्नो हातमा भएको मोबाइलले यो प्रविधिको उपयोग गरेर उहाँको प्रेजेन्स गर्न सक्नुहुने भयो। त्यसले गर्दा निवृत्त भरकलाई पनि सुविधा हुने भयो।
वेब र मोबाइल दुवै डिजिटल प्लेटफर्ममा यो सेवा उपलब्ध रहेको छ। www.pension.gov.np मा लगइन गरी ई पेन्सन भेरिफिकेसन सिस्टम मार्फत निवृत्त भरकले सेवा लिन सक्नेछन्।
ई पेन्सन भेरिफिकेसन चाहिँ लन्च गरिसकेका छौँ र आज चाहिँ हामी सेवाग्राहीलाई कसरी ई पेन्सन भेरिफिकेसन घरैबाट रजिस्टर गरेर सेवा लिन सकिन्छ, रजिस्टर गरेर अनि उहाँहरूको पेन्सन चाहिँ रिन्यू गर्न सकिन्छ घरैबाट भन्ने कुरा सिकाउन गइरहेको छु। pension.gov.np गरेर जानुपर्ने हुन्छ। वेबसाइट खुल्छ। वेबसाइटको चाहिँ तपाईँको यहाँ सेवाहरू भन्ने छ। हाम्रो सेवाहरूमा चाहिँ यहाँ ई पेन्सन भेरिफिकेसन भन्ने एउटा सेवा छ, त्यसमा क्लिक गर्नुहुन्छ। क्लिक गरिसकेपछि उहाँहरूको पेन्सन म्यानेजमेन्टको एउटा लगइन पेज खुल्छ, जसमा चाहिँ उहाँहरूसँग युजर नेम र पासवर्ड छ भने चाहिँ उहाँले लगइन गर्नुहुन्छ, सुरुमै लगइन गर्नुहुन्छ। होइन उहाँहरूसँग युजर नेम र पासवर्ड छैन भने चाहिँ नयाँ पेन्सनर भन्दा पनि पुरानो पेन्सनरहरू पहिल्यै रिटायर भएको हुनुहुन्छ भने चाहिँ यहाँ युजर नेम पासवर्ड लिन चाहिँ रजिस्ट्रेसनमा क्लिक गर्नुहुन्छ। क्लिक गरिसकेपछि एउटा रजिस्ट्रेसनको फर्म खुल्नेछ, जसमा चाहिँ पट्टा नम्बर अनिवार्य रहेको छ। त्यस्तै अवकाश मिति पनि उहाँले आफ्नो इनपुट गर्नुपर्ने हुन्छ, अवकाश मिति पनि राख्नुपर्ने हुन्छ। 2079/01 उहाँको अवकाश मिति भयो। अनि राष्ट्रिय परिचय पत्र कम्पलसरी नै छ।
अनि उहाँहरूले चाहिँ अब यो तिनवटा फिल्ड जुन छ, यो पट्टा नम्बर अनि अवकाश मिति र राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य रहेको छ। र यो हजुरहरूले इनपुट गरेको जुन तिनवटा फिल्ड छ, यो चाहिँ हाम्रो डेटाबेसमा, पेन्सन म्यानेजमेन्ट अफिसको डेटाबेसमा हुनैपर्छ। कुनै तिनवटा फिल्डमा एउटा भेटिएन भने पनि उहाँहरूको रेजिस्ट्रेसन हुँदैन। अनि तिनवटा फिल्ड मिलिसकेपछि उहाँहरूले यो मोबाइल नम्बर चाहिँ नयाँ पुरानो कुनै पनि राख्न सक्नुहुनेछ। फेरि पुनः उहाँहरूले मोबाइल नम्बर राख्नुपर्ने हुन्छ कन्फर्मेसनको लागि। अनि उहाँहरूले कन्टिन्यूमा क्लिक गर्नुहुन्छ। कन्टिन्यू गरिसकेपछि उहाँहरूको मोबाइलमा एउटा भेरिफिकेसन कोड जान्छ, 44 3। अनि उहाँले भेरिफाई मोबाइलमा गएको कोड चाहिँ भेरिफाई गर्नुहुन्छ। भेरिफाई गरिसकेपछि उहाँको मोबाइलमा चाहिँ युजर नेम र पासवर्ड गइसकेको छ, जसलाई चाहिँ हामी लगइनमा युज गर्छौँ। र पासवर्डमा चाहिँ त्यसमै मोबाइलमै गएको पासवर्ड युज गर्नुपर्ने हुन्छ उहाँले। अनि यसलाई कन्टिन्यू गर्नुहुन्छ सुरुमा। अनि सुरुको नयाँ डिभाइस भएको भएर चाहिँ उहाँलाई फेरि भेरिफिकेसन कोड जाने गर्छ, जुन चाहिँ भेरिफिकेसन कोड राखेपछि अगाडि बढ्न सक्नुहुन्छ। एकचोटिको लागि मात्रै हो, अर्कोचोटि यो भेरिफिकेसन कोड माग्दैन। यसलाई भेरिफाई एन्ड साइन इनमा क्लिक लाउनु पर्यो। अनि उहाँहरूले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि लाइभनेस सेसन चाहिँ स्टार्ट हुन्छ। अब उहाँहरूले घरैमा बसेर अब स्टार्ट चाहिँ गर्न सक्नुहुन्छ जुन चाहिँ भेरिफिकेसन कामहरू।
पेन्सन पट्टा नम्बर, राष्ट्रिय परिचय पत्र लगायतका आवश्यक विवरण उपलब्ध गराई कार्यालयले दिएको युजर नेम र पासवर्ड राखी लाइभ सेसन मार्फत प्रमाणीकरण गर्न सक्नेछन् निवृत्त भरकले।
त्यसमा गएर आफ्नो पट्टा नम्बर र मोबाइलमा आएको पासवर्ड राखेर लगइन गरेर लाइभनेस चाहिँ सुरु गर्न सक्नुहुन्छ। यहाँ जेस्चर भन्ने आउँछ कि अर्को चरण तपाईँलाई इसारा गर्ने, इसारा सोध्छ हजुरलाई, जसमा जेस्चर गराउँछ। यसरी हात देखाउनुहोस् भन्छ, क्यामेरामा हात देख्नुहोस्, अलि यता आउनुहोस्, हो यसरी देखाउनु पर्यो। अनि यसमा हजुर समाप्त भयो भन्ने छ, अनि सम्पन्न भयो। अनि सम्पन्न भएपछि हजुर के भन्छ 96% चाहिँ मिल्यो, पहिचान प्रमाणीकरण सम्पन्न भएको छ भने हजुरको हाजिर भइसक्यो अब सिस्टममा, अब हजुरको पेन्सन जान सुरु हुन्छ भन्ने हो, हाजिरीको कारणले रोकेको छ भने चाहिँ।
नयाँ पुराना दुवै निवृत्त भरणमा प्रणालीलाई अनिवार्य बनाएको कार्यालयले विशेष गरी सूचना प्रविधिमा अभ्यस्त भइ नसकेका आफ्ना निवृत्त भरक सेवाग्राहीको सहजीकरणका लागि आफ्नो वेब पेजमा जानकारी, भिडियो ट्युटोरियल जस्ता सामग्रीका साथै सम्बन्धित कार्यालयहरूलाई आवश्यक तालिम पनि दिइरहेको छ।
नयाँ रजिस्ट्रेसन हुनेलाई त हामी यो प्रणालीमा अनिवार्य आबद्ध गराएर रहेका छौँ। जस्तै निजामती कर्मचारीको हकमा त र निजामती किताबखानाले नै पेन्सन गरिसकेपछि त्यसैमा हाम्रो प्रणाली पनि आबद्ध गरिदिइसकेका छौँ। अब नयाँ आउनेको हकमा चाहिँ प्रणालीले आफै म्यासेज पठाउँछ, उहाँहरू अभ्यस्त बन्दै जानुहुन्छ। तर जो एक्जिस्टिङ पेन्सनर हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो प्रणालीमा आबद्ध गर्ने कार्य हाम्रा लागि पनि अलिकति चुनौतीपूर्ण छ अहिलेको दिनमा। र यसलाई हामीले कसरी सहजीकरण गर्न खोजिरहेका छौँ भने अब मुख्य गरी पेन्सनर ब्याङ्कमा ठोकिनुहुन्छ, हाम्रो कोष तथा लेखा नियन्त्रण कार्यालय जिल्ला स्थित त्यहाँ ठोकिनुहुन्छ र त्यहाँको हामीले स्टाफलाई पनि यो प्रणालीको बारेमा ओरिएन्ट गरेका छौँ पहिलो चरणमा, र उहाँहरूले यो प्रणालीको बारेमा पेन्सनरलाई बुझाइदिनुहुन्छ। एउटा कम्युनिकेसनको टुल्स त्यो पनि छ। र अब सेकेन्ड स्टेजमा चाहिँ हामी के गर्दैछौँ भने अब सबै पेन्सनरहरूको डेटाबेसमा हामी मोबाइल नम्बर ट्र्याकिङ गर्दैछौँ उहाँहरूको, र मोबाइल नम्बर हाम्रो डेटाबेसमा हाम्रो सिस्टममा ट्र्याकिङ भइसकेपछि उहाँहरूलाई हाम्रो प्रणालीबाट एसएमएस जाने र एसएमएसको माध्यमबाट तपाईँहरूको यसो यसो सेवा सुरु भएको छ, यो सेवा लिन चाहनुहुन्छ भने यो यो प्रक्रिया फलो गर्नुहोस् भनेर हामी बल्कमै एसएमएस पठाइदिएर सबैलाई सुसूचित गराउने चाहिँ हाम्रो लक्ष्य छ। हाम्रो वेबसाइटमै हामीले चाहिँ एउटा वर्किङ म्यानुअल पनि बनाएका छौँ र भिडियो ट्युटोरियल पनि छ, र त्यो भिडियो ट्युटोरियल र हाम्रो प्रोसेड्युरल म्यानुअल हेरेर पनि सेवाग्राहीहरूले यसको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ।
आफ्ना निवृत्त भरक सेवाग्राहीका पेन्सन पट्टा नम्बर, राष्ट्रिय परिचय पत्र लगायतका संवेदनशील तथ्याङ्कहरू रहने हुँदा प्रयोगमा रहेका सूचना प्रविधि प्रणालीहरूको सुरक्षालाई प्राथमिकतामा राखेको छ कार्यालयले।
हाम्रो प्रणाली चाहिँ अहिले देशभित्र मात्रै त्यो पनि महालेखा नियन्त्रक कार्यालयको सर्भरबाट सञ्चालन गरिरहेको भएको भएर हामीले महालेखा नियन्त्रक कार्यालयले अवलम्बन गरेको सेफ्टी मेजरहरू नै हाम्रो प्रणालीमा पनि छ। यसले चाहिँ देशभित्रका युजरको लागि चाहिँ त्यही प्रणालीबाट सेक्युर छ। अब हाम्रो लक्ष्य भनेको चाहिँ अब हाम्रो पेन्सनर करिब करिब 20 देखि 25% पेन्सनर चाहिँ विदेशमा हुनुहुन्छ र उहाँहरू त समयमा नवीकरण गर्न सक्नु भएको छैन। त्यसको कारणले पनि हाम्रो चाहिँ अहिले लगभग हजुरको 20 देखि 22% चाहिँ निष्क्रिय पेन्सनर जो प्रेजेन्स गर्नु सक्नु भएको छैन 6 महिना 1 वर्षमा, त्यस्तो चाहिँ हाम्रो तथ्याङ्कले देखाइरहेछ। भने यो टार्गेट ग्रुपलाई पनि हामीले चाहिँ टाइमली प्रेजेन्स गराउने हाम्रो मुख्य लक्ष्य पनि हो। र यसका लागि अब हामीले सुरक्षाको मापदण्डभित्र बसेर अब यो फेरि नागरिक एपसँग पनि हामीले इन्टिग्रेट गर्दैछौँ अब। र नागरिक एपमा चाहिँ पेन्सन प्रणाली अवलम्बन गरिसकेपछि र एप मार्फत नै उहाँहरूले यो सेवा सुविधा लिन सक्ने र यो सुविधा उपभोग गर्न सक्ने अवस्थामा चाहिँ विदेशमा भएको हाम्रा लाभग्राहीले पनि यो सुविधा उपभोग गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो सेफ्टी भनेको चाहिँ एज अ गभर्मेन्ट होल आइटीको सेफ्टी नै नेपाल गभर्मेन्टले जसरी गरिरहेछ त्यही प्रणालीभित्रै हामी पनि आबद्ध छौँ।
कार्यालयले प्रवाह गर्ने सेवालाई प्रविधि मैत्री बनाउने उद्देश्यका साथ काम गरिरहेको कार्यालयका ई पेन्सन भेरिफिकेसन प्रणालीको साथै अन्य सूचना प्रविधि प्रणालीहरूको प्रयोगमा डिजिटल साक्षरता, इन्टरनेटको उपलब्धता, सम्बन्धित निकायसँगको अन्तर्आबद्धता जस्ता चुनौती रहेका छन्।
सबभन्दा मुख्य चुनौती भनेको हाम्रो इन्टरनेट कनेक्सनको हुँदो रहेछ। दोस्रो कुरा चाहिँ यो डाटा सर्भरको हुँदो रहेछ। तेस्रो कुरा भनेको चाहिँ यो डिजिटल एजुकेसनकै कुरा रहेछ। तेस्रो चाहिँ चौथो कुरा भनेको चाहिँ यो साइबर सेक्युरिटी, डाटा सेक्युरिटीको कुराहरू पनि हुँदो रहेछ। र अर्को चाहिँ कस्तो छ भने कुनै पनि प्रणाली आइसोलेटेड भनेको इन्डिपेन्डेन्ट हाम्रो मात्रै होइन। जस्तो यो प्रणाली नै हाम्रो राष्ट्रिय परिचय पत्रसँग जोडिएको छ होइन, त्यसै गरेर चाहिँ हाम्रो ब्याङ्कका सिस्टमहरूसँग पनि जोडिएका छन्। त्यसले गर्दा सबैको प्रणाली सहज रूपमा चल्यो भने चाहिँ यसको नतिजा पनि एक्सपेक्टेड आउटपुट आउँदो रहेछ। र कुनै एक ठाउँमा यसको इन्टरप्ट भयो भने त्यसको असर चाहिँ अरूतिर पनि पर्दो रहेछ। एनआइडीको सर्भर कुनै कारणले चलेन भने हाम्रो यो प्रणालीले पनि काम नगर्ने भयो एउटा। र अर्को कुरा चाहिँ हाम्रो सर्भर सबै यो एक्सपेन्डिचरको सर्भर चाहिँ हाम्रो एफसिजिओमा छ, महालेखा नियन्त्रक कार्यालयमा। महालेखा नियन्त्रक कार्यालयको सर्भरमा कथम कदाचित केही समस्या देखियो भने पनि हाम्रो यो प्रणालीलाई त्यसले असर गरिदिने भयो। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ अब थाहा पाइयो भने त थाहा पाउने बित्तिकै मिटिगेट पनि गरिन्छ, कहिलेकाहीँ लामो समयसम्म थाहा नहुने पनि हुँदो रहेछ। अनि सेवाग्राहीहरूले अथवा यसको चाहिँ युजरले कम्प्लेन गरिसकेपछि थाहा हुने अवस्थामा चाहिँ हामीलाई अलिकति तत्काल सम्बोधन गर्ने कुराहरूमा केही कठिनाइहरू चाहिँ छन्।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद कार्यालयले नेपाल सरकारको पेपरलेस, फेसलेस, ई गभर्नेन्सको अवधारणा अनुरूप काम गरिरहेको छ।
पूर्णतया यसलाई फेसलेस गर्नको लागि चाहिँ हामीसँग सरोकारी 4वटा किताबखानाहरू हुनुहुन्छ। एउटा निजामतीको निजामती किताबखाना, प्रहरीको प्रहरी निजामती किताबखाना प्रहरी नै भन्छ त्यसलाई, राष्ट्रिय किताबखाना प्रहरी भन्छ। त्यस्तै अर्को शिक्षकहरूको चाहिँ राष्ट्रिय किताबखाना शिक्षक भन्ने छ र नेपाली सेनाको चाहिँ उहाँहरूकै अभिलेखालय, सैनिक अभिलेखालय छ। उहाँहरूले पनि यो सिस्टमसँग इन्टिग्रेट हुने गरी आफ्नो डेटाबेस बनाइदिनु भयो र एवं रीतिले त्यही ढङ्गले हामीलाई चाहिँ इन्फर्मेसन फ्लो गरिदिने, सिस्टम टु सिस्टम इन्फर्मेसन आउने भयो भने कुनै पनि पेन्सनर हाम्रो यस कार्यालयमा कुनै पनि समयमा आइराख्नुपर्ने अवस्था चाहिँ रहँदैन। र हाम्रो लक्ष्य भनेको चाहिँ फेसलेस गर्ने, नागरिकले घर बसेरै यो सम्पूर्ण सेवाहरू चाहिँ पाउन सकुन्, हाम्रा लाभग्राहीहरूले चाहिँ कुनै पनि कार्यालय धाउनु नपरोस् भन्ने नै हाम्रो मुख्य उद्देश्य हो। प्रारम्भिक अवस्थामा भएका तथ्याङ्कहरू पूर्ण गर्नलाई हामीले समय लाग्ने भएकोले त्यस्ता खालका जुन रजिस्टर भइसकेका पुराना पेन्सनर हुनुहुन्छ उहाँहरूको डाटा निर्माण गर्ने कार्य चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ, अहिले चुनौतीपूर्ण पनि छ। र यसका लागि हामी किताबखानाहरूसँग समन्वय पनि गरिरहेका छौँ र डाटाबेस चाहिँ पूर्ण रूपमा डिजिटल भइसकेपछि कुनै पनि पेन्सनर चाहिँ हाम्रो अफिससम्म र हाम्रो कोष तथा लेखा नियन्त्रण कार्यालयसम्म गइराख्नुपर्ने र प्रेजेन्सको लागि ब्याङ्कसम्म जानुपर्ने अवस्था चाहिँ आउँदैन।
सूचना प्रविधिको प्रयोगमा अग्रस्थानमा रहेको नेपाल सरकारको आय व्ययको तथ्याङ्क राख्ने महत्त्वपूर्ण निकाय महालेखा नियन्त्रकको कार्यालयले बदलिदो परिवेश र परिवर्तन भइरहने सूचना प्रविधि जस्ता चुनौतीका बावजुद पूर्ण प्रविधि मैत्री कार्यालयको लक्ष्यसहित सूचना प्रविधिको प्रयोगलाई बढाउँदै लगेको छ।
महालेखा नियन्त्रक कार्यालय र अन्तर्गतका निकायबाट हुने काम लगभग लगभग धेरै कामहरू अब हाम्रो डिजिटल बेसमा हामीले काम चाहिँ गरिरहेछौँ र अनलाइन सर्भिस कै माध्यमबाट हामीले दिने सेवाहरूलाई चाहिँ अनलाइन सर्भिसकै हिसाब माध्यमबाट चाहिँ प्रवाह गरिरहेछौँ।
र अब यसमा के छ भन्नुहुन्छ भने यो टेक्नोलोजी पनि चेन्ज भइरहेछ, त्यही अनुसारको टेक्नोलोजीको युज गर्ने, नयाँ नयाँ सिस्टमहरू बनाउने, सिस्टमलाई चाहिँ त्यसलाई सिस्टममा सुधार गरिरहनु पर्ने यी चुनौतीहरू हामीसँग छन्। यद्यपि यी सबै चुनौतीहरूको बावजुद पनि हामीले अहिले हाम्रा प्रणालीहरूलाई चाहिँ अझ विकसित गर्ने, नयाँ प्रणालीहरू बनाउने, नयाँ भर्सनहरू ल्याउने गरेर चाहिँ जस्तो यो पनि अहिले पेन्सनको पनि यो IPMS V2 भनेर यसको नामाकरण गरेका छौँ हामीले। योभन्दा अगाडि पनि हाम्रो सिस्टम छ, पेन्सनको सिस्टम छ, अहिले पनि पेन्सनको खातामै पैसा जान्छ, उहाँहरू ब्याङ्कमा आइरहनु पर्दैन हैन। त्यो सिस्टमलाई अब अझै अपग्रेड गरेर हामीले IPMS V2 system ल्यायौँ र अरू हाम्रा प्रणालीहरू पनि त्यही हिसाबले चाहिँ स्तरोन्नति गर्दै जाने, नयाँ प्रणाली थप गर्दै जाने गरी हामीले अहिले काम गरिरहेछौँ।
सूत्र, सिगास, palms, RIMS, real time data लगायतका सूचना प्रविधि प्रणालीहरूलाई आफ्नो र मातहतका कार्यालयहरूमा प्रयोगमा ल्याएको महालेखाले पछिल्लो समय विकसित एआई लगायतका नवीनतम प्रविधिको प्रयोग मार्फत पूर्ण प्रविधि मैत्री सेवा प्रवाहका लागि विभिन्न योजना अगाडि बढाएको छ।
हामीसँग 13-14 वटा सिस्टमहरू, पब्लिक फाइनेन्स म्यानेजमेन्टका सिस्टमहरू हामीले चलाइरहेछौँ, त्यसलाई व्यवस्थापन पनि गरिरहेछौँ। अब हाम्रो अहिले हामी हाम्रो रिम्स भन्छ राजस्व प्रणाली, हाम्रो राजस्व सङ्कलनसँग सम्बन्धित नेपाल सरकारलाई, प्रदेश सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व एउटै सिस्टमबाट हामीले अहिले सङ्कलन गरिरहेछौँ। त्यसलाई अझै व्यवस्थित गर्ने, अझै त्यसलाई अरू नयाँ टेक्नोलोजीहरूसँग आबद्ध गर्ने हिसाबले चाहिँ त्यसको अब हामी यो रिम्सको पनि अर्को भर्सन ल्याउने गरी तयारी गरिरहेछौँ। स्थानीय तहले सूत्र भन्ने एउटा सिस्टम चलाउँछ, त्यसमा बजेटको पाटो, खर्चको पाटो, सम्पत्तिको पाटो, सबै पाटोहरू, सबै कुरालाई त्यो सूत्र प्रणालीले चाहिँ समेटेको छ र त्यसलाई पनि नयाँ हिसाबले चाहिँ अर्को सूत्र भर्सन 2 ल्याउने गरी हामीले अहिले तयारी गरिरहेछौँ। यस्तै अरू हामीसँग भएका TSA system, सिग्यास सिस्टम, हाम्रो सम्पत्ति नेपाल सरकारको सबै सम्पत्तिलाई चाहिँ डिजिटाइल गर्ने पाम्स भन्ने हामीसँग सिस्टम छ, यो हामीले लागू पनि गरिसकेका छौँ प्रदेश, स्थानीय तह र सङ्घीय सरकारका सबै निकायहरूमा। अब यसलाई चाहिँ यो रियल टाइम भ्यालुएसन, यसको चाहिँ भ्यालुएसनको पाटोलाई पनि हामीले सिस्टममा अहिले आबद्ध गर्ने गरी काम गरिरहेछौँ र रियल टाइम डाटा हामीले दिन सक्ने गरी चाहिँ हाम्रा प्रणालीहरूको स्तरोन्नति गर्ने गरी हामीले अगाडि बढिरहेछौँ। आज पनि नेपाल सरकारको राजस्व आज 5 बजे कति उठ्यो, आज 5 बजे नेपाल सरकारले कति खर्च गर्यो भनेर हामीले अर्थ मन्त्रालयलाई 5 बजे नै हाम्रो तथ्याङ्कहरू उपलब्ध गराउन सक्ने अवस्थामा आज हामी छौँ। विगतदेखि नै त्यस प्रकारका अन्य विवरणहरू पनि हामीले दिइरहेका पनि छौँ र अझै यसलाई अझै व्यवस्थित गर्ने, अझै सुरक्षित गर्ने र अझै सेवाग्राही मैत्री बनाउने र खास गरी हाम्रो एकाउन्टिङको पाटो, रेकर्डिङको पाटो र रिपोर्टिङको पाटोलाई चाहिँ पूर्ण रूपमा चाहिँ डिजिटाइल गर्ने गरी महालेखा नियन्त्रक कार्यालयले काम गरिरहेछ।
महालेखा नियन्त्रकको कार्यालयले लिएको पूर्ण प्रविधि मैत्री सेवा प्रवाहको लक्ष्य अनुरूप निवृत्त भरण कार्यालयले प्रयोगमा ल्याएको ई पेन्सन भेरिफिकेसन प्रणाली सुरुवातको छोटो समयमा नै प्रभावकारी देखिएको छ। यदि यो प्रणालीलाई समय सापेक्ष परिमार्जन गर्दै लैजाने हो भने यसले सेवा प्रवाहलाई सहज र मितव्ययी बनाउनुका साथै नेपाल सरकारको डिजिटल नेपालको अवधारणा कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले महालेखा नियन्त्रक कार्यालय मातहतको निवृत्त भरण व्यवस्थापन कार्यालयले प्रयोगमा ल्याएको ई पेन्सन भेरिफिकेसन प्रणालीबारे जानकारी प्रस्तुत गर्यौँ। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।